सउलमा चाहिँ यो बाटोभरि हेर्नुहोस् त गाडीहरू यसरी हरेक समय गाडीहरू चाहिँ यसरी भरिएको हुन्छ बाटोभरि पुरै। यो चाहिँ आउने भयो होइन। अब अर्को साइडमा हेर्नुहोस् है त जानेहरू चाहिँ अब यो साइडमा जाने पनि त्यस्तै छ हेर्नुहोस् है त। गाडीहरू चाहिँ हरेक समय पुरै बाटो भरिएको हुन्छ यहाँ चाहिँ। यो हेर्नुहोस् है त पुरै यो बाटोदेखि लिएर पर आकाशे पुल छ त्यहाँ समेत मान्छे गाडीहरू पुरै प्याक छ। यहाँनिर दुईवटा बाटो छ आउने जाने, अलि पर फेरि पनि बाटो छ। सउल हो साथीहरू, यो चाहिँ बिहानी पख हो अहिले। म चाहिँ यहाँनिर आज यो पार्क घुम्न आएको छु। याङह्वा भन्ने पार्क हो, हाङगाङको नजिकै रहेको। साइक्लिङ गरिरहेको छन्। यस्तो छ यो ठाउँहरू चाहिँ पुरै। यो मेरो पछाडि रहेको चाहिँ हाङगाङ हो। र अब म चाहिँ यहाँदेखि जाँदैछु यसको बिचमा रहेको आइल्यान्डमा घुम्न। यस्तो हेर्नुहोस् है त, अलिअलि देखिन्छ यहाँ। हो, यो देखियो सुरु भयो नि, यो चाहिँ आइल्यान्ड हो। यो भाग चाहिँ पुरा आइल्यान्डको भाग हो। यहाँनिर कोही कोही मान्छेहरूले चाहिँ माछा पनि मारिरहेका रहेछन्। ऊ यो तलतिर चाहिँ यो 63 तला बिल्डिङ भएको ठाउँहरू हो। यो चाहिँ यस्तो हेर्नुहोस् न, यो चाहिँ आयो यहाँदेखि सुरु भयो आइल्यान्डको भाग। यहाँनिर चाहिँ बिचमा सानो टापु रहेको छ। आज चाहिँ म यही हेर्न जान लागेको हो। यतिलाई यहाँदेखि फेरि खोला सुरु भयो। मस्त ठाउँ रहेछ घुम्नको लागि, माइन्ड फ्रेस हुने हावा लागिरहेको छ, एकदमै शीतल। यहाँबाट चाहिँ जाँदैछु म अगाडि। यसरी सुरु हुन्छ यो आइल्यान्ड चाहिँ, यहाँनिर सानो टापु। र यसो गयो भने चाहिँ फेरि यहाँबाट चाहिँ खोला छ, हल्का सुरु हुन्छ खोलाको भाग। पार्कमा एक दुईवटा परेवा पनि रहेछ र मान्छेहरू चाहिँ भर्खर भर्खर आउन सुरु गरेका छन् यहाँनिरै। खासै धेरै मान्छे त हुने रहन्छन् बिहानी पख भएर। यहाँनिर चाहिँ हेर्नुहोस् होइन, यसरी बस्ने ठाउँहरू बनाइदिएको रहेछ पुरै एकदमै राम्रो अग्लो ठाउँमा हल्का। हाङगाङ यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ होइन। म घुम्न आएको पार्क चाहिँ यस्तो देखिया चाहिँ यहाँबाट खासै ठुल्ठुलो सहरहरू चाहिँ देखिँदैन यहाँबाट। यस्तो देखिएको छ यहाँबाट चाहिँ पुरै सहरहरू चाहिँ।
यहाँनिर चाहिँ जानको लागि यस्तो बाटो बनाइदिएको रहेछ। कता जानको लागि बाटो बनाइदिएको रहेछ, जामै त अगाडि। यहाँनिर चाहिँ मसिनो खालको बाँस रोपेको छ दुईतिर। कोरियामा चाहिँ हुने बाँसहरू नै यस्तै हुन्, खासै नेपालमा जस्तो मोटो मोटो त हुँदैन। ए यहाँबाट फेरि अर्को ठाउँमा जाने बाटो रहेछ। हेर्नुहोस् त कस्तो राम्रो बनाइदिएको, आहा नि। ओहो यहाँ त के हो यस्तो, यो पानीको छिटा निस्किने बनाइदिएको पुरै मसिनो। वाह, यहाँ पनि यस्तो बनाइदिएको पुरै, क्या दामी बनाइदिएछ साथीहरू। यताबाट चाहिँ भर्खरै म आएको ठाउँ हो यो चाहिँ। यहाँनिर चाहिँ यो सानो पार्क जस्तो बनाइदिएको रहेछ पार्कको भित्र पनि, तर एकदमै राम्रो यसको डिजाइनहरू चाहिँ होइन, एकदमै गजबको बनाइदिएको रहेछ। ल यो हेर्नुहोस् होइन, पछाडिदेखि लिएर यताउता सबै ठाउँमा चाहिँ एकदमै राम्रो बनाइदिएको रहेछ। र यो चाहिँ हेर्नुहोस् होइन, कोरियाको राष्ट्रिय चरा काकाछी भन्ने यहाँ रहेछ। र अब यहाँबाट चाहिँ म यसो अगाडि बढ्नेछु। यहाँनिर चाहिँ यो सबैभन्दा राम्रो मलाई के लाग्यो भन्नुहुन्छ भने यो हेर्नुहोस् है त, यो बिचमा चाहिँ मैले एकदमै राम्रो माने कि यो चाहिँ पार्क जस्तो बनाइदिएको, पुरै आकाशे पुल जस्तो हल्का अग्लो ठाउँमा पानी घुम्ने, वरिपरि पुरै पानी घुमिरहेछ यहाँ चाहिँ बिचमा कुलो जस्तो बनाइदिएको छ हल्का। र ठाउँ चाहिँ एकदमै राम्रो रहेछ यो चाहिँ घुम्नको लागि। यहाँ चाहिँ फेरि पुरै यो सल्लाहको रुखहरू मात्रै रोपेको हुन्छ होइन। र अब यहाँनिर थानफुङको रुख पनि रहेछ। म थानफुङको रुखमा जान्छु है त। आचल भोलि पनि रातो हुन्छ कुनै कुनै थानफुङको रुखहरू। ल हेर्नुहोस् त, ठ्याक्कै यो चाहिँ एकदमै राम्रो देखिएको छ क्या। अक्टोबरतिर यस्तो हुने हो, तर अचेल भोलि पनि कुनै कुनै रुखहरू चाहिँ हुने भएको हुनाले।
혹시 눈치 당해도 되구나. 모든 걸 당해요. 예. 눈치 당하면은 몸은 좋아지는.
र यहाँनिर चाहिँ यो सानो ढुङ्गै ढुङ्गा मिलाएर बनाएको रहेछ यो पानी बग्ने ठाउँ, एकदमै राम्रो बनाएको।
साथीहरू, म चाहिँ अब यहाँदेखि बाहिर निस्किन लागेको छु। यो पार्कदेखि लगभग पार्क सबै घुमेर भ्याइयो र भिडियोहरू साथ दिनुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरैभन्दा धेरै धन्यवाद। र अर्को भिडियोमा चाहिँ म अझै राम्रो ठाउँमा गएर अझै राम्रो भिडियो लिएर आउनेछु। धन्यवाद।